के भन्छन् दिनदिनै थेरेपी गर्न पैसा पनि नभएर मैले बाबुलाई लगेको होइन के। थेरेपी गर्दाखेरि पैसा मलाई डक्टरले किन थेरेपी गर्न आउनु भएन भन्दाखेरि मैले डक्टरलाई के भने, बाबु यस्तो यस्तो भएर आउन सकेन सर, त्यही भएर मैले लिएन भने क्या। त्यो थेरेपी गर्दा नि मलाई एक रुपियाँ पैसा कसैले पताएन के। बाबु घर बस्दाखेरि नि मेरै श्रीमानले मलाई किन हस्पिटल लगेनस् त, पैसा थिएन र भनेर एक शब्द बोलेन के, मलाई एक शब्द बोलेन कि। मेरो छोरीको र मलाई, उसलाई पैसा ठुलो हो कि छोराछोरी के हो, म त एउटा अर्काको छोरी, उसको त किरा हो, तर उसले त छोराछोरीको लागि त सोच्नु पर्ने, उसले सोचेन क्या। त्यतिसम्म भएर म रोएर म कसरी म किन बाँची हुँला है त्यो गाडीबाट नि, मैले आज यो दिन भोग्नु भएको भए भनेर म कोठा थुनेर रोएको छु क्या। पल्लो कोठामा म केटाकेटी स्कुल गएको थिएँ, म कम त रोएको, म कम त रोएको। पछि 20,000 पैसा हालिदिएपछि बल्ल मेरो खुसी मन भएर म गएर सुई लगाएको हो क्या, बुझ्यौ नि। त्यतिसम्म मलाई कसैले सोधेको होइन क्या, त्यतिसम्म मलाई पताएको होइन क्या, त्यतिसम्म दिएको होइन क्या। पैसा भन्ने कुरो हेर साथीहरू, आज छ भोलि छैन होइन। दुःख मैले भने दुःख पर्दाखेरि मलाई दुःख पर्यो भने मान्छेले भन्यो भने मैले खोजेर हुन्छ कि सापट्टि गरेर हुन्छ मैले दिन्छु क्या। फेरि म त्यस्तो मान्छे हो, तर मलाई कसैले हेर्दैनन्, हेरेनन्, मलाई कसैले हेरेनन् क्या। मेरो जिन्दगी अहिले तस नस पारेको छ होइन, न गोरी जाने न मरी जानु भएको बनाइदिएको छ। पहिले म कति पाएँ भने म कति भयो भने म मेरो पीडाहरू लुकाएर म भित्र बस्ने मान्छे हो। तर पनि अति भइसकेपछि अहिले मैले के भन्छु भने मसँग पैसा छैन, मसँग फकाइ फकाइ पैसा थुत्यो होइन, थुत्यो पैसा म लाटी सोचेँ होला भने मैले थुते दिएँ। मसँग पैसा सकेपछि के भन्छ भने मैले त तरकारी खाने पैसा कोसँग माग्न जाने भन्नु त, छोराछोरीसित, छोराछोरीले बाबा पैसा हालिदिन्छु भन्दा छोराछोरीलाई पनि नहालिदिने होइन, उसले आफ्नो खातामा पैसा राखेको छ। अनि मैले त के भन्न पर्ने अनि मैले त भन्नु पर्यो नि त, मलाई तरकारी चाहियो, नुन चाहियो, बेसार चाहियो, घरमा छोराछोरीलाई पढ्नु पर्यो, ए भगवान् दुनियाँभरको टेन्सन त यो छोरी मान्छेलाई परेको हुन्छ नि त। मैले पैसा माग्दाखेरि के भन्छ हो, मैले पैसा माग्दाखेरि मलाई के भन्छ, तँ बिस्तारा होस्, तँ मेरो श्रीमती होस्, तँ बिस्तारा होस्, तँ बिस्तारालाई मैले जे पनि गर्न पाउँछु, जे पनि भन्न पाउँछु, तँ बिस्ताराले मसँग पैसा माग्न पाउँदैनस्, तँ बिस्तारालाई म एक रुपियाँ पैसा दिन्न भन्दाखेरि मलाई यतिसम्म भन्छ कि बिस्तारा बनाइसकेपछि तैँले बिस्तारा बनाएको होस् नि त मलाई होइन, म दुनियाँको बिस्तारा त पक्कै बनेन होला, तर यही शब्द नि बोलेन उसको छोरीलाई कुनै छोरा मान्छेले भन्यो भने उसले के गर्छ के, तर दायाँ बायाँ नसोचिकन बोल्छस् नि, म तेरो बिस्तारा हो, तर आज मैले तँसँग 5 रुपियाँ पैसा माग्दा भिख माग्दाखेरि तैँले मलाई यतिसम्म गिराएर भन्छस् कि, यतिसम्म बोल्छस् नि, यतिसम्म गिराउँछस् नि। मैले के भन्छु, मैले के भन्छु दिदीबहिनीलाई, यो कसम यो छोरीलाई पाइसकेपछि बिहा नगरिदिनु क्या। जब आफ्नो छोरी आफ्नो ठाउँमा खुट्टा जाहिर गर्दैन तबसँग बिहा नगरिदिनुहोस्। म त यो भन्छु कि कसैले पनि अर्काको छोरो यति भिख मागेर खाँदा पनि यति भिख माग्दा यतिसम्म लाउँछ भन्ने त मैले भोगेको छु। मैले त जिन्दगीमा मेरो छोरीलाई त मैले बिहा मेरो हातबाट मरे पनि गर्दिनँ, इच्छा लाग्छ जान्छन्, नत्र मैले जिन्दगीभरि बस्छु मामु भने चाहिँ नि बसुन् गरुन् खाऊ, मैले जिन्दगीमा बिहा गर्दिनँ मेरो छोरीलाई त कसम मैले भोगेको भएर के, मलाई यो बिहा भनेपछि भोगेको भएर मैले मेरो छोरीहरूलाई मैले बिहा नगर्ने सोच, मैले पटक पटक भन्छु कि म रोएर पनि भन्छु, मैले यति दुःख पाएँ आज तिमीहरूको लागि, यिनीहरूको लागि मैले भिख माग्नु परेको छ। आज छोराछोरीको लागि कोही श्रीमतीले, म आज यसको घरमा छोराछोरीको लागि भिख मागिरहेको छु, किन म मेरो छोरा म नबोलेपछि मेरो छोराछोरीले दुःख पाउँछन् है भनेर म उसँग पस्दा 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 पस्दै उसले मलाई भिखारी बनाएको छ। म भिख मागिरहेको छु, म रात दिन रोइरहेको छु, कसको लागि? बच्चाको लागि। पठाउ न पैसा पठाउ, बच्चा खान्, ठिक छ, मलाई नदेऊ, म तिम्रो स्वास्नी होइन, म तिम्रो बिस्तारा थिएँ, हो तिम्रो बिस्तारा हो म, भयो म बिस्तारा हो, म बिस्तारा भइसकेपछि म तिमीले छोरछोरी जन्मायौ, ठिक छ, मलाई नहेर, तिम्रो बच्चालाई हेर न, तिम्रो बच्चालाई दुःख नदेऊ न। 5000मा के आउँछ? 5000मा 3-5 हजार डलर बोकेर गयो भने सब्जी आउँदैन भन्नु त कति दिन आउँछ चार चारजनालाई। अनि भएन, विद्युत पानी तिर्नु पर्यो। 5000ले महिना कट्छ? कट्दैन नि त। आज यो छोराछोरीको लागि म अस्ति पनि म मर्नसम्म पुगेको हो के। म मर्न, म यही कोठामा ढोका लाएर म चिच्चाएर रोएको। म चिच्चाएर अस्ति पनि म नसकेर पल्लो कोठामा म चिच्चाएर रोएको के। म छोरीहरूका सामुन्ने मलाई भइगयो, म बाँच्दैन, मलाई भइगयो, मर्न देऊ मलाई, भयो म मर्छु भनेर मैले छोरीहरूका सामुन्ने म रोएको हो के। यतिसम्म गराएको छ कि मलाई। म उता बसेर छोरीहरूका सामुन्ने म चिच्चाएर रोएँ, मलाई मर्न देऊ छोराछोरी हो, भयो म बाँच्नु छैन, मेरो जाने ठाउँ भएन, भयो छोडिदेऊ छोडिदेऊ भन्दाखेरि मेरो छोरी म अनि पल्लो कोठाबाट म यो वल्लो कोठामा आएर म ढोका लाउँदाखेरि छोरीहरू बाहिरबाट चिच्चाएर रोएका छन् मम्मी मरी भनेर। यतिसम्म यातना दिएर म बसेको छु के, बुझ्नुभयो साथी, यतिसम्म यातना दिएर बसेको छु। तर पनि हार खाएको छैन। जिन्दगीमा हार खान्छ मान्छेले, तर मैले जिन्दगीमा हार खाएको त हुम्ला, तर पनि बाहिर हाँसो बोकेर हिँडेको छु के। त्यही भएर जिन्दगीमा मैले छोरी भनेपछि मैले बिहा गर्न, मलाई छोरीको बिहा गरिदे भन्यो भने नि मेरो यहाँबाट रिस उठेर आउँछ क्या। यहाँबाट मलाई त्यही भएर छोरीको बारेमा मलाई कुरा गर्यो भने मलाई कम्ता रिस उठ्छ, कम्ता रिस उठ्छ, मलाई कम्ता टेन्सन हुन्छ, मलाई कम्ता त्यो हुन्छ क्या। मेरो डुडिन्टी छोरी छन्, मैले पनि डुडिन्टी छोरी जन्माएको छु मेरै कोखबाट। मेरै कोख नराम्रो भएर मेरै छोरी उसलाई बोलेन, अर्काको छोराले यस्तै वचन लायो भने पनि मेरो छोरी कति रोला, कति तोडपेला, कस्तो स्थितिमा कसरी जिउला। आज म जिएको छु नि, म जस्तै जिउन नसक्ला, म यो सोच्छु के। तर त्यही ठाउँमा त्यसको छोरीलाई कसैले वचन लाउँछ अरे भने के हुन्छ? हुन्छ र? त बिस्तारा होस् भन्दैमा, स्वास्नी हो त बिस्तारा बनाएको भन्दैमा जे पायो गर्न पाइन्छ, जे पायो बोल्न पाइन्छ? अनि यसलाई मैले के श्रीमानबाट ढोग्नु पर्ने? मेरो छोराछोरी ठुला खान न पाउँदैन, पाउन त, तर पनि पाउँदा त पाउँदैन यति राम्रो जीवन। तर मैले कति कुराहरू लुकाएर बस्छु, कति म आफूले आफूलाई मन बुझाएर बस्छु भन्दा पनि मलाई त अति भएन र भने। कहाँ गएर मैले के गर्नुपर्ने, कहाँ गएर के गर्नुपर्ने होइन। मलाई पटक पटक यसले मलाई मर्नसम्म, मर्न त म मर्छु, कुन दिन मर्छु, मेरो दिमागले काम गर्न छोडिसकेको छ होइन। मेरो दिमागले कहिले के भन्छ कहिले के भन्छ, म सिद्धिनलाई सिद्धिन्छु, तर यसलाई कसरी सिद्धाउँछु अनि त्यसपछि सिद्धिन्छु भने मैले सोचेर सिद्धिनु त मैले सिद्धिन्छु। नराम्रो कमेन्ट नगर ल, मेरै हातमा मनी के अरे मेरो हातमा छस् नि जालास् फेरि। तँलाई कसरी सिद्धाउनु पर्छ नि मलाई थाहा छ फेरि। नगर बिन्दास, मैले मेरो मुड छैन कि मेरो आजदेखि मेरो मुड खराब भएछ यहाँ। होइन कि जे पाए उही नभन्नु न यार, जिन्दगी छोरी मान्छेको जिन्दगी यार, छोरा मान्छे भन्दैमा कमाउँछु भन्दैमा ए यता सुन्नु के, कि त मैले गलत बाटो गर्नु पर्यो हो कि नभन्नु त। ऊ फर्केर 11 वर्षसम्म आएको छैन। उसलाई 11 वर्ष फर्केर नआउँदाखेरि उसले नेपालको बारे केही जानेको बुझेको छैन होइन। 11 वर्ष फर्केर आएको छैन, गएदेखि ढुङ्गो फर्क्यो, मान्छे पनि फर्केको छैन, केही पनि फर्केको छैन। उसलाई नेपालको बारे केही पनि थाहा छैन। मैले के भन्छु भने हो मेरो लागि बच्चाको लागि कमाउन गएको, तर त्यो कमाउन जाँदाखेरि सदुपयोग मैले नराम्रो गरेँ भने उसले नराम्रो तरिकाले नराम्रो गरिस् है तैँले यस्तो गर्नु हुने थिएन भन्नु पर्यो। टिटिनटा बच्चा छन्, म छु, बुटोलको ठाउँमा छ, एउटा भाडा तिर्नु पर्दैन होइन।
कपडा किन्नु पर्यो, कपडा कति महँगाइ छ, खानु पर्यो, विद्युत पानी तिर्नु पर्यो हैन, सबै तिर्नु पर्यो नि त। सबै तिर्दाखेरि म गलत छु भने गलत छस् है, त गलत भयोस्, तैँले यस्तो गरेर सकिस् है पैसा भन्नु पर्यो हैन। तैँले किन यस्तो गरिस्? एउटा श्रीमान हो, श्रीमानले भन्ने अधिकार पाउँछ क्या। त बुढी किन यस्तो भएस्? मैले कमाएको पैसा खै त, मैले कमाएको पैसा टुङ्गो भुङ्गो भएन, किन भएन? हाम्रो बच्चा साना छन् कि, हाम्रो पढाइ कम छ कि, हाम्रो लगानी कम छ कि, त्यो सोचेर बोल्नु पर्यो नि त। पढाउन खोज्ने बोर्डिङ, अनि पढाउन खोज्ने महँगा महँगा बोर्डिङ, अनि त्यसपछि पैसा खोज्ने हैन। अनि नेपालको के अरे महँगी कति महँगी छ, टिटिन्टाले बोर्डिङ पढ्छन्, खाना लाउनु दिनु पर्यो, मैले पनि खाना लाउनु पर्यो, माछा मासु नि खानै पर्यो, खानु परेन, तरकारी पनि ल्याउनु पर्यो, दाल पनि ल्याउनु पर्यो, परेन त। मैले पैसा उडाएँ आज ऋण दिन रात उसले मलाई बिस्तारा भने पनि म यो घरबाट एक रात कसैको घरमा बेडमा सुतेको छैन कि। मेरो इच्छा हुन्थेन, मेरो चाहना थिएन, मेरो रहर हुँदैन। उसले मलाई बिस्तारा होस् भनेर म हात खुट्टा बाउडेर म यहीँ हात खुट्टा तनक्क तनक्क तानेर रुँदा पनि मैले उसको घर छोडेको छैन क्या। मलाई के भन्छ, यत्रो वर्षसम्म टर्चर गरेँ, यत्रोसम्म बेइज्जत गरेँ, यत्रोसम्म तँलाई यतिसम्म गराएँ भने एउटा केटा पाएको छैनस् तैँले, तेरो लागि केटा जन्मेको छैन, तेरो लागि केटा छैन, तैँले मेरो घर किन छोडेनस्? उसको प्रश्न यही छ। म कहाँ जाने हैन? मलाई नपाउने होइन, पाइन्छ, केटा नपाइने होइन, पाउँछु। मैले पनि त हरेक कुरा बुझेर बसेर अगाडि पाइला सार्नु पर्यो।